नमस्कार सबैलाई, म लवराज भट्ट। यो मेरो यो घर बनिरहेको अवस्थामा घर थियो। यो काम पनि मेरो लगभग लगभग त्यही चैतको 5-6 गतेदेखि नै काम रोकिएको हो। यो सिसाहरू पनि सबै यस्तै अवस्थामा रहेका छन्। हामी अहिले किरायको घरमा पहिलेदेखि बस्छौँ, त्यहीँ छौँ। सबै पेन्टिङ यो रेड अक्साइड मात्रै हो, लकडीहरू जहाँको त्यहीँ छ। यो सबै काम यहाँ हाम्रो बाँकी नै हो। यहाँलाई सबै लेन्टरको देखाएँ मैले। यो पनि रेड अक्साइड हो, पेन्टिङको काम बाँकी, सबै यो लेन्टरको काम सबै बाँकी नै छ। टाइल्स सब यहाँ केटाकेटीहरू टोडटाड सब पहिलेदेखि पनि यी कामका बेला पनि सबै यस्तै। यी बाल्टीमा हेर्नुहोस्, यी यस्तै छ। यो सब अलपत्र यहाँ काम बाँकी छ, प्लम्बिङको काम बाँकी, त्यहाँ टाइलको काम बाँकी। यी टाइल यस्तै थुप्रिएका छन्। यो हेर्नुहोस्, बलुवा सिमेन्ट यी कट्टाहरूमा के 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 हुने सब यस्तै छन्। यहाँ यस्तै छरबट्ट छ। यो टाइल यहाँ राखिएका छन्। अब यता पनि सब यो काम यो बाँकी नै काम हो। यो यहाँ पनि यो सब यो हेर्नुहोस्, सब यो बाँकी नै, सब यस्तै काम छ, बाँकी छरबट्ट छ। मिस्त्रीका औजार यहीँ छन्। यहाँ टाइल यहाँ लाग्नु बाँकी नै छ। टाइल सब यता यो सब यो लाग्नु बाँकी नै छ। सब यहाँ बन्नु बाँकी नै छ। सब यो सबै सेट होला भनेर यसमा मार्बल राखियो। अब पानी सानी पनि यसमा हाल्न सकिएन, त्यति बेला सब भागाभाग भयो। अब यो सब इँटा पनि त्यस्तै राखेर, यो सब यो टाइलहरू इँटा राखेर त्यही दिनदेखि मिस्त्री आउनु छोड्यो। हामी पनि यहाँ आउन सकेनौँ, पानी पनि दिन सकिएन। यस्तै छ। यो सब पेन्टिङको काम पुरा सब यो सब बाँकी, डेन्टिङ पेन्टिङ सब बाँकी छ। पोटिङ केही पनि भएको छैन। यो सब टाइलको पनि यो सब बाँकी नै। वायरिङको काम पनि त्यस्तै बाँकी छ। यहाँ पनि यसमा यो टाइल त्यहाँदेखि लाग्यो, त्योभन्दा यता यो लागेकै छैन। यो सब यो यहाँनिर के के बन्नुपर्ने होला सब यो बाँकी नै छ। यहाँ यो सब यो पानी सानी जाने के के थियो यहाँनिर सब त्यस्तै छ। यहाँ पनि सब यो औजारहरू यस्तै छन्। सब यो प्रकृतिको सामने कसैले पनि सक्दैन, भगवान्ले जस्तो गर्न चाहे त्यस्तै हुने। यो सब बनाउन लागेको सिमेन्ट, यो बालुवा र सिमेन्ट मिलाएर राखेको हो, त्यस्तै रह्यो। यी सिमेन्टका डल्ला भइसकेका छन्, केही त यी तसला जस्ता देखिएका छन्। यी कट्टाहरूमा के के माल हो, यी सिमेन्ट के के छ यसमा, टाइल यस्तै छ। यो चाहिँ यो पुटिङ हो कि वाइट सिमेन्ट हो, वाइट चाहिँ यस्तै अस्ति मैले आएर ढाकेको पेन्टका डब्बा यस्तै सब यो पुटिङ भएको छ। वायरिङको काम बाँकी, पुटिङ घिस्नु सब बाँकी। यतातिर यो टाइल टुट फुट यो सब के के भयो के के भयो, यो यस्तै अस्तव्यस्त जो कोही टाइल कहीँ छ कोही कहीँ छ, यो काम सब यो यस्तै। यो हाम्रो बनिरहेको घर अपूर्ण अवस्थामा छ। यो बन्दले कोरोनाले के हुने हो त्यो अब समयले बताउँछ। यस्तै छ हेर्नुहोस्, यहाँ बाँकी नै छ यो काम, सब यो बाँकी नै हो। टाइल यो सब यहाँ धारा टोटी सब बाँकी छ। सब यहाँ यो सब टोटी माथि सब डेन्टिङ पेन्टिङ हुनु सब पनि, वायरिङ त पुरा पुरा वायरिङ बाँकी, सब बोर्डहरू यहाँ लाग्नुपर्ने बोर्ड बाँकी छन्। यहाँनिर बाहिर बन्द गर्ने सिस्टम सिसाको के अन्य हिसाबले बनाउने भन्ने त्यो सब बाँकी नै छ। सब यसमा सब सिँढीको भाग यो तलसम्म पुरै जो छ सब डेन्टिङ पेन्टिङ बाँकी छ। भित्र कोठाहरूमा पनि पोटिङ मात्रै भयो। पहिले पोटिङवाला ठेका दिएको थियो, केही पैसा एडभान्स पनि दिएको थियो। त्यो अब इन्डियाको मान्छे हो, इन्डिया रहिहाल्यो। अब नयाँ मान्छेलाई यहाँ गरिदियो भनेको त 50,000 भन्छ। पहिले मान्छेले पुरै ठेका 50,000 भने अब यो मान्छे अलिकता बाँकी छ सिँढी र उसको। यी सिमेन्ट हेर्नुहोस्, यस्ता यी यसो ढुङ्गा भएर डल्ला भएको छन्। यो डल्ला भएर यसरी औजार यस्तै छन्, सितर भित्र तसला सब यो कट्टामा यो के पो हो, यो बिरला वाइट के लेख्छ, ढुङ्गा माटा यी टाइलहरू यस्तै राखेकै छन्। यी टाइल कोही कहीँ छ, कोही कहीँ छन्।
हामी त छिटो छिटो घर सर्ला भनेर दराज पनि लिएर आइसक्यो यहाँ, भइहाल्ला केही दिनमा भनेर। यता पनि यो टोयलेटको काम पनि सब ढोका लाग्न बाँकी, यहाँ चाहिँ कम फिट हुनु बाँकी। अब यो कम्बोर्ड लिएर यहाँ यसो ढाकिराखेको छ। अब टाइलहरू यहीँ छन् सब, यी टुक्रा टाकडी के के हुन् यिनीहरूमा। यो सब कुड कबाड राम्रो गट्टो, अझ राम्रो पनि कुड कबाडै लागिरहेछ। ढोकाहरू बन्न, वायरिङका सब सब बाँकी छ, कहीँ पनि छैन। यस्तो अवस्थामा छ। यहाँ पनि यो टाइलका सब सिँढीको मुख मुखको भागमा सब बन्नुपर्ने, यसमा रेलिङ लाग्ने, यता बाहिर यो रेलिङ लगाउनु पर्ने, डेन्टिङ पेन्टिङ, यो चाहिँ यहाँनिर के बनाउनु पर्ने, माथि लेन्टरका भागहरू यी सब के गरेर मिलाउनु पर्ने सब बाँकी छ। झ्यालहरू सब यो वायरिङ कहीँ पनि डेन्टिङ पेन्टिङ सबै सब बाँकी छ। यो सब वायरिङको काम यो बाँकी छ। कम्प्लिटली खोल्यो भने 2 महिना काम लाग्छ। कम्प्लिटली खोलेर नन स्टप काम भइदियो भने 2 महिना लाग्छ। अब यसमा सब अदबस सब यो सब यहाँ सब कट्टा यहाँ के के हो सब यो छत्ता छुल्लो भागाभाग भए जस्तो भयो। त्यो दिनदेखि मिस्त्रीहरू पनि अत्तो पत्तो छैन, आउनु जस्तो पनि भएन, काम गराउनु पनि जस्तो भएन। यस्तो बन्दको बेलामा नियमको उल्लङ्घन गर्न पनि भएन। अब सब जहाँका त्यहीँ छन्, सहनु बाहेकको विकल्प छैन। अब कोठा भाडा तिरेर बस्नु परेको छ। दोकान त बल्ल तल्ल सारिएको थियो, 10,000 जति कोठा भाडा बाँच्यो। अब 10,000 जति रहने कोठाको चाहिँ 10,000 जति भाडा छ। सब यता त प्लस्तर पेन्टिङको काम, उसको यता चाहिँ प्लस्तर गर्नुपर्ने काम सब बाँकी छ। यो यस्तो अवस्थामा छ। वायरिङको कहीँ पनि मतलब यो कम्प्लिट अनकम्प्लिट अवस्थामा छ। यस्तो छ। एक एक कोठा गरेर यो मेरो 5 कोठा हो त माथिसम्मको। एकैचोटि यहाँ यो चाहिँ हाम्रो यसरी यो सब छिचर पिचर के के छ के के छ। यो माथिको दोकानभन्दा माथिको कोठा हो। एउटा बाथरुम त हाम्रो तयारी अवस्थामा, यो देशी बाथरुम तयारी अवस्था भएको थियो। अब यो मात्रै अलिकता ठिक थियो, बाँकी यो काम हुनुपर्ने बाँकी छ। अब यस्तै अवस्थामा छ यो सब सामान पनि अब तुरुन्तै बन्ला सरिएला भन्ने हिसाबले दोकान सार्दाखेरि दोकानमा नअटेको यो ल्याएको सब यस्तै छ। यो सब यो अवस्थामा हो। यो सब यहाँ सब काम यस्तो अवस्थामा छ। यो दोकानको पनि हाल धुल माटो, यो दोकानभित्रको हो। तल सबभन्दा तल दोकान सुरु गरेको हो। दोकानमा यस्तो स्थिति छ, धुल माटो लागेर यहाँ सब यस्तो भएको छ, यस्तो भएको छ यहाँ। यो अवस्थामा छ यो सब। यो दोकानको भाग हो। यो सामान त खासै यता केही थिएन, अहिले बन्दको यस्तो स्थिति भनेर हामीले पनि धेरै सामान मगाएको थिएनौँ। सबै यो सब धुल माटो सब यस्तै अवस्थामा लथालिङ्ग छ, भएको पनि धुल माटो भएर यस्तै छ। घर कसैलाई दोष दिएर कसलाई दोष दिने होइन, समय र समय काल बलवान, समय जति बलियो के हुँदैन, सहनु बाहेकको विकल्प हुँदैन। देखा जाओस्, सबै स्वस्थ रहन्, कसै कोही बिरामी नहोस्, कसै कोरोना नलागोस्। यी दिन पनि काटेलान्। सूर्य उदाएपछि अस्ताउँछ, अस्ताएपछि अर्को दिन उदाउँछ जरुर। त्यो आशाका साथ यो मेरो धेरै साथीहरू सोधिरहनुहुन्थ्यो कि सबैले घर बनिसकेको छ, सरिसकेको छ भन्नुहुन्थ्यो। यस्तो अवस्थामा हो मेरो घर। मैले बनिसकेको अवस्था होइन, म किरायकै घरमा बस्छु। 10,000 रुपियाँ कोठा भाडा छ। दोकानको यस्तो स्थिति छ। हामीले पनि जति थियो आफूसित भएको, ब्याङ्कसित सपोर्ट लिएको सबै कुरा गरेर यो बनाएको हो। भगवानको कृपाले बाँचिएकै छ, खाइएकै छ। देखा जाओस्, माग्नु परेको छैन, अनावश्यक रूपमा राहतको लाइनमा लाग्नु परेको छैन। यही यत्तिकै पनि बुद्धि दिएको छ भगवान्ले, धन्यवाद। साथीहरू धेरै सोधिराख्नुहुन्थ्यो, के छ घरको अवस्था भनेर सोध्नुहुन्थ्यो। कोहीले के गर्नुभयो भन्नुहुन्थ्यो, कोही कोठा सरिसक्नुको पनि सोध्नुहुन्थ्यो। मेरो बनिरहेको घरको अवस्था यस्तो हो। यहाँहरूको जानकारीको लागि यो मैले भिडियो अहिले यहीँ सामने डेरा आम्ने सामने भएको हुनाले एकैछिन मैले यहाँ यो बिजुलीको बिल पनि सरकारले तिर्नै पर्छ, नत्र फाइन लाग्छ भन्ने हुनाले तिर्नको लागि त ई सेवा छ, ई सेवाबाट घरै तिर्न सकिन्छ। तपाईँहरूले पनि घरबाटै आफ्नै मोबाइलमा ई सेवा बनाउनु भयो भने भइहाल्छ। त्यो नम्बर थाहा थिएन, त्यो के छ त्यो आइडी नम्बर, त्यही भएर त्यो बिजुलीको नम्बर त्यो चाहिँ लिन यहाँ आया हुँ। यसै सिलसिलामा यसो के छ भनेर यता चेक जाँच गरेको। सबैलाई धेरै धेरै धन्यवाद यहाँहरूलाई। ओम।